एक समय नेपाली औद्योगिक विकास र स्वदेशी उत्पादनको प्रमुख परिचय बनेको हेटौंडा कपडा उद्योगको आफ्नै ऐतिहासिक पहिचान छ। उद्योगको नाम सुन्न साथ धेरै नेपालीहरूको मनमा अझै पनि स्वदेशमा उत्पादित गुणस्तरीय कपडाको छवि ताजै छ। स्वदेशमै कपडा उत्पादन गरी बजारको माग पूरा गरेको हेटौंडा कपडा उद्योग निरन्तर सञ्चालनमा रहेको भए नेपालले आजको जस्तो विदेशी कपडामाथिको उच्च निर्भरता झेल्नुपर्ने अवस्था आउने थिएन भन्ने सहजै अनुमान गर्न सकिन्छ। तर यो समस्या कपडा क्षेत्रमा मात्र सीमित छैन। पछिल्लो वर्षहरूमा नेपाल दैनिक उपभोग्य वस्तुदेखि औद्योगिक सामग्रीसम्म धेरै उत्पादनका लागि आयातमै निर्भर बन्दै गएको छ। स्वदेशी उद्योगहरू बन्द हुनु, उत्पादन क्षमता विस्तार नहुनु, लगानी तथा नीतिगत चुनौती, बढ्दो उत्पादन लागत र विदेशी वस्तुहरूको तीव्र प्रतिस्पर्धाका कारण घरेलु उद्योगहरू कमजोर बनेका छन्। राजनीतिक अस्थिरता र फितलो व्यवस्थापनका कारण स्वदेशी उत्पादनको खम्बा मानिएको हेटौंडा कपडा उद्योग आज अन्धकारमा रुमलिएको छ। यसबाट हजारौं मानिसको रोजगार मात्र खोसिएन, उद्योगको ऐतिहासिक अस्तित्व नै हराउने हो कि भन्ने चिन्ता समेत थपिएको छ। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बन्द अवस्थामा रहेको हेटौंडा कपडा उद्योग पुनः सञ्चालन गर्न तीव्रताका साथ तयारी भइरहेको दावी गरेको छ। उद्योग मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्र सुवेदीका अनुसार मन्त्रालयले प्रारम्भिक अध्ययन गरिसकेको छ भने नेपाली सेनाले पनि छुट्टै प्राविधिक अध्ययन सम्पन्न गरिसकेको छ। सोही अध्ययनका आधारमा उद्योग परिसरको सरसफाई, निरीक्षण तथा उत्पादनका लागि आवश्यक पूर्व तयारी गर्न अर्थ मन्त्रालयबाट सैनिक सामग्री उत्पादन निर्देशनालयका लागि 33 लाख विनियोजन गरिएको छ। प्रवक्ता सुवेदीले भने, मन्त्रालयले सानो अध्ययन गरियो भने नेपाली सेनाले पनि अध्ययन गर्यो। तत्काललाई सरसफाई लगायत पूर्व तयारीका लागि उहाँहरूले बजेट माग्नुभयो। सोही अनुसार अर्थ मन्त्रालयबाट 33 लाख विनियोजन भइसकेको छ। अहिले उत्पादनको पूर्व तयारीका कामहरू अन्तर्गत अन्वेषण र सरसफाईदेखि लिएर मेसिनहरूलाई सञ्चालन योग्य बनाउने काम भइरहेको छ। उद्योग मन्त्रालय अन्तर्गत रहेको सैनिक सामग्री उत्पादन निर्देशनालय मार्फत अहिले उत्पादन स्थलको सरसफाई र उपकरणको परीक्षण भइरहेको जानकारी दिँदै उनले हाल रहेकै मेसिनहरू प्रयोग गरेर परीक्षण उत्पादन सुरु गर्ने तयारी भइरहेको बताएका छन्। हाल प्रयोगमा रहेका मेसिन पुराना भएकाले उत्पादनको गति, लम्बाइ, चौडाइ र गुणस्तर सुधार गर्न थप आधुनिक उपकरण आवश्यक पर्न सक्ने उनको भनाइरहेको छ। यद्यपि त्यस सम्बन्धी निर्णय दोस्रो चरणको प्राविधिक अध्ययन पश्चात मात्र हुने उनले स्पष्ट पारेका छन्। प्रवक्ता सुवेदीले बुटवल धागो कारखानालाई पुनः सञ्चालन गर्ने विषयमा पनि अध्ययनकै चरणमा रहेको जानकारी दिएका छन्। अर्थ मन्त्रालयले अघि बढाएको अध्ययनले उद्योगको सम्पत्ति र स्थायित्वको विस्तृत विश्लेषण गरी कुन मोडलबाट सञ्चालन गर्ने भन्ने बारे सिफारिस गर्नेछ। त्यसपछि अर्थमन्त्रीको अध्यक्षतामा बस्ने बैठकले आवश्यक औपचारिक निर्णय लिनेछ। यसका लागि दोस्रो चरणको अध्ययन बाँकी नै रहेको उनले बताएका छन्। बुटवल धागो उद्योगका बारेमा पनि गहन अध्ययन भइरहेको छ। सम्पत्ति र स्थायित्वको विश्लेषण गरी कुन मोडलबाट चलाउने भन्ने सिफारिस आएपछि अर्थमन्त्रीज्यूको अध्यक्षतामा हुने बैठकले उपयुक्त निर्णय लिइनेछ, उनले थपे। यसैगरी बर्दियास्थित कपास विकास समितिको पनि प्रारम्भिक अध्ययन सम्पन्न भएको मन्त्रालयले जनाएको छ। ठूलो परिमाणमा कपास उत्पादन विस्तार गर्ने विषय भने कृषि मन्त्रालयको क्षेत्राधिकारभित्र पर्ने भएकाले त्यसतर्फ पनि आवश्यक समन्वय र थप पहल हुने अपेक्षा गरिएको छ। पहिलो चरणमा हाल उपलब्ध मेसिनहरूबाटै सेना, प्रहरी तथा अन्य सार्वजनिक निकायका कर्मचारीहरूका लागि आवश्यक मापदण्ड अनुसारका कपडा उत्पादन गर्ने लक्ष्य राखिएको छ। परीक्षण उत्पादन सफल भएपछि मात्र थप विस्तार, नयाँ उपकरण खरिद तथा दीर्घकालीन सञ्चालन मोडलबारे अन्तिम निर्णय गरिनेछ। प्रवक्ता सुवेदीले भने, अहिले भइरहेको मेसिनहरूबाट सार्वजनिक पदमा रहेर काम गर्ने आर्मी, प्रहरीहरूलाई हुने खालका कपडा बनाउने प्रयास भइरहेको छ। टेस्ट प्रडक्सन सफल भएपछि बल्ल अरू रणनीतिक कदमहरूबारे भन्न सकिन्छ। यसैबीच असार 30 गते शनिबार उद्योग सञ्चालनबारे प्रतिवेदन अध्ययन कार्यदलले उद्योग मन्त्री गौरी कुमारी यादवलाई आफ्नो प्रतिवेदन बुझाएको थियो। तत्काल परीक्षण उत्पादन गर्ने र थप रणनीतिक योजना सहित पूर्ण क्षमतामा सञ्चालन गर्ने स्पष्ट खाका सहितको प्रतिवेदन कार्यदलले मन्त्री समक्ष पेश गरेको हो। उद्योग मन्त्रीले प्रशासन तथा संस्थान महाशाखाका प्रमुख रामबन्धु सुवेदीको संयोजकत्वमा गठित कार्यदलले प्रतिवेदन बुझाउनु अघि नै अर्थ मन्त्रालयबाट विनियोजित बजेट अनुसार नेपाली सेनाले मेसिन मर्मतको काम थालिसकेको थियो। प्रतिवेदनमा उद्योग पुनः सञ्चालनका लागि चालिएका कदम, हालसम्मको प्रगति र आगामी कार्यदिशा।
बारे विस्तृत खाका समेटिएको छ। मन्त्रालयका अनुसार सरकारको निर्देशन बमोजिम नेपाली सेनाले आगामी 2 महिनाभित्र उद्योगबाट परीक्षण उत्पादन सुरु गरिसक्नुपर्ने म्याद पाएको छ र सोही अनुसार तीव्र रूपमा काम अघि बढाइएको छ। यसका लागि अर्थ मन्त्रालयले असार पहिलो साता नै नेपाली सेनाको सैन्य सामग्री उत्पादन निर्देशनालयलाई 32 लाख बजेट निकासा गरिसकेको थियो। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा विक्रमसम्म 2032 सालमा हेटौंडा कपडा उद्योगको स्थापना भएको थियो। विक्रमसम्म 2035 सालदेखि व्यावसायिक रूपमा औपचारिक उत्पादन सुरु गरेको यस उद्योगले केही दशक देशको कपडा आवश्यकता पूरा गर्यो, तर निरन्तरको राजनीतिक हस्तक्षेप, अस्थिरता र कमजोर व्यवस्थापनका कारण स्थापनाको 19 वर्षपछि विक्रमसम्म 2057 सालदेखि उद्योग पूर्ण रूपमा बन्द हुन पुग्यो। त्यसयता उक्त कपडा उद्योग पुनः सञ्चालनमा ल्याउन पटक पटक प्रयास भए पनि ती प्रयासहरूले सार्थकता पाउन सकेका थिएनन्। यसपटक भने वर्तमान सरकारको विशेष पहलमा उक्त ऐतिहासिक कपडा उद्योग पुनर्जन्म पाउने मोडमा पुगेको छ। यसका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले संयुक्त रूपमा उद्योग परिसरको सरसफाई, झाडी सफाई तथा पुरानो मेसिनरीको मर्मत सम्भारको कामलाई द्रुत गतिमा अघि बढाइरहेका छन्। उद्योग सञ्चालनमा आएपछि पहिलो चरणमा सरकारी कर्मचारीका लागि आवश्यक वर्दी र विद्यालयका पोसाकहरू उत्पादन गर्ने सरकारको प्राथमिक लक्ष्य रहेको छ।